पहिलो चरण अन्तर्गत चीनको 2 अर्ब सहयोगमा ड्रिलिङ भइरहेको दैलेखको पेट्रोलियम उत्खनन स्थलबाट आयो यस्तो खुसीको खबर, देशभर छायो खुसियाली। अमेरिकामा हत्या गरिएकी नेपाली चेली मुना पाण्डेको हत्यामा संलग्न व्यक्तिको तस्बिर अमेरिकन प्रहरीले गर्यो सार्वजनिक, घटनाको भित्री कारण यस्तो। भारतको गुजरातमा बाढीका कारण कम्तीमा 35 जनाको मृत्यु, बिहारमा घरको छत खस्दा 50 जना भन्दा बढी गम्भीर घाइते। चीन र फिलिपिन्स बीच बढ्यो उच्च तनाव, चीनले फिलिपिनी जहाजमा गर्यो आक्रमण, फिलिपिन्सले गुहार्यो अमेरिका सहित पश्चिमी देशहरूलाई। नेपाललाई तत्काल हिन्दू राष्ट्र घोषणा गर्न एमाले सांसदकै माग, देश विदेशमा छायो नयाँ तरङ्ग। र अफगानिस्तानको तालिबान सरकारले महिलाहरूको लागि ल्यायो निकै डरलाग्दो कानुन, बेलायतद्वारा नेपाललाई करिब 14 अर्ब सहयोग घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा सुरु गरिएको पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 4 किलोमिटर जमिन मुनि ड्रिलिङ पाइप पुगेपछि दैलेखको जलजलेमा कति मात्रामा पेट्रोलियम भण्डारण छ भनेर पत्ता लाग्नेछ। पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य साना साना पाइपहरू विस्तार गर्दै रात दिन निरन्तर ड्रिलिङको काम सुरु गरिएको छ। 1 किलोमिटर तलदेखि साना साना ग्यासका भण्डारणहरू हुन सक्ने भएपछि त्यस्ता भण्डारणबाट आउने ग्यासको जोखिम न्यूनीकरणका लागि होलभित्रै छुट्टै पाइप जडान गरेर जोखिम व्यवस्थापनको काम पनि गरिएको छ। जमिन मुनिबाट प्राप्त भएको माटोको परीक्षण पनि अन्वेषण स्थलमै खटिएका चिनिया विशेषज्ञ प्राविधिकहरूले गरिरहेका छन्। हरेक 1 मिटर जमिन ड्रिलिङ गरेर प्राप्त भएको चट्टानका टुक्राहरू तत्कालै परीक्षण गर्दै प्राप्त रिपोर्टलाई संकलन गरिएको छ भने प्राप्त टुक्राहरूलाई पनि संकलन गरिएको छ। देशको समृद्धिको लागि सहज हुने ठूलो परियोजना भएकोले प्रभावकारी रूपमा काम गर्नका लागि जिल्ला प्रशासन कार्यालयले समेत पहिलो प्राथमिकतामा राखेको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले जानकारी दिनुभएको छ।
अब पेट्रोलियम अन्वेषणको कार्य समग्रमा नेपालकै चासोको विषय हुनाले यसलाई हामीले सुरुवाती दिनदेखि नै अत्यन्तै प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ।
पुर्खाले सयौं वर्षदेखि पूजापाठ गरेर राखिदिएकोले संरक्षण भएको र अहिले देश समृद्धि हुने गरी काम सुरु भएकोले भैरवी लगायत नेपालकै जनता खुसी भएको भैरवी गाउँपालिकाका अध्यक्ष रिता साईले जानकारी दिनुभएको छ।
पुर्खाले यसलाई पेट्रोललाई त्यसरी पूजा गरेर राखिदियो, त्यो पनि पुर्खालाई पनि धन्यवाद दिनुपर्छ। आम दैलेख लगायत आम नेपाली लगायत भैरवीवासी त हामी अति हर्षित र अति खुसी नै छौँ। र अब देश समृद्धिको बाटोमा पनि गएको पनि हाम्रो यहीँकै पब्लिकहरू यहीँकै सर्वसाधारणले रोजगार पाउनु भएको छ।
नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारले करिब 2 अर्ब 50 करोड अनुदान लागतमा अन्वेषण कार्य सुरु गरिएको हो। नेपाल सरकारका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन समयमा प्रधानमन्त्री हुँदा सुरु गरिएको दैलेखको पेट्रोलियम अन्वेषण कार्य पुनः केपी शर्मा ओलीकै पालामा सम्पन्न हुने र नेपालले समृद्धिको ढोका खोल्ने आशा गरिएको छ। विष्णु शर्मा, कर्णाली प्रदेश, दैलेख।
अमेरिकामा नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउने व्यक्तिको पहिचान गर्दै त्यहाँको प्रहरीले तस्बिर सार्वजनिक गरेको छ। अमेरिकाको ह्युस्टन प्रहरीले अभियुक्तको तस्बिर बुधबार सार्वजनिक गरेको हो। प्रहरीले तस्बिर सार्वजनिक गरे पनि अभियुक्तको पहिचान खुलाएको छैन। अमेरिकाबाट प्रकाशन हुँदै आएको नेपयोर्क अनलाइनमा उल्लेख भए अनुसार तस्बिर सार्वजनिक भए पनि अभियुक्तको अझै पहिचान खुल्न सकेको छैन। अध्ययनका लागि अमेरिका पुगेकी पाण्डे सोमबार आफ्नै निवासमा हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। 21 वर्षीय पाण्डे टेक्सासमा रहेको ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत रहेकी थिइन्। उनीमाथि उनकै निवासमा गोली प्रहार भएको थियो। प्रहरीले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा मुनाको हत्या भएको स्थानबाट अभियुक्त अगस्त 24 तारिख राति 9:48 देखिएको बताइएको छ। प्रहरी अनुसन्धानबाट मुनासँग प्रेम सम्बन्धमा रहेका व्यक्ति ती नभएको खुलेको छ। अभियुक्तको तस्बिर सार्वजनिक गर्दै प्रहरीले पहिचानका लागि समुदायलाई अनुरोध गरेको छ। भोजपुर स्थायी घर भएकी मुना शनिबारदेखि सम्पर्कविहीन भएकी थिइन्। उनलाई प्रहरीले घरमै सोमबार मृत अवस्थामा भेटेको हो। प्रहरीले उनीमाथि केही राउन्ड गोली प्रहार भएको बताएको छ। अनुसन्धानका क्रममा प्रहरीले नेपालमा रहेकी मुनाकी आमा अनितासँग समेत कुरा गरेको खबरमा उल्लेख रहेको छ। प्रहरीसँगको कुराकानीका क्रममा उनकी आमाले आफ्नी छोरी एकजना अमेरिकी नागरिकसँग प्रेम सम्बन्धमा रहेको खुलाएकी थिइन्। उक्त सम्बन्ध तनावपूर्ण बनेकै कारण मुनाको हत्या भएको आशंका प्रहरीले गरेको थियो, तर सार्वजनिक तस्बिर भने उनका प्रेमीको नभएको प्रहरीले प्रष्ट पारेको छ।
मुना अध्ययनका लागि 3 वर्ष अघि मात्र अमेरिका गएकी थिइन्। त्यहाँको प्रहरीले घटनाको गम्भीर रूपमा छानबिन भइरहेको बताएको छ। अफगानिस्तानको तालिबान सरकारले महिलामाथि विभिन्न प्रतिबन्ध लगाउन नयाँ कानुन ल्याएको छ। यस अन्तर्गत महिलालाई घर बाहिर चर्को स्वरमा बोल्न र सार्वजनिक स्थानमा अनुहार देखाउन निषेध गरेको छ। महिलालाई सार्वजनिक स्थानमा अनुहार छोप्न आदेश दिएको छ। महिलाका सम्बन्धमा बनेको यो नयाँ कानुनलाई तालिबानका सर्वोच्च नेता हिबतुल्लाह अखुन्दजादाले अनुमोदन गरेका छन्। यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी मोरालिटी मन्त्रालयलाई दिएको छ। यो कानुनबाट कसैलाई पनि छुट नहुने मन्त्रालयले जनाएको छ। कानुन अनुसार मोरालिटी प्रहरीले सार्वजनिक स्थानमा कसले के लगाएको छ भनेर जाँच गर्नेछ। तर मोरालिटी मन्त्रालयले सरिया कानुनको आधारमा यी प्रावधान कार्यान्वयन गर्दै आएको छ। यसलाई पालना नगरेको भन्दै यसअघि हजारौं जना पक्राउ परेका छन्। तालिबानका अनुसार यी नियम इस्लामको सरिया कानुन प्रणालीको आधारमा बनाइएको हो। यसलाई कार्यान्वयन गर्ने काम मोरालिटी प्रहरीले गर्नेछ। तालिबानका सर्वोच्च नेता हिबतुल्लाह अखुन्दजादाले सन् 2022मा नै यस सम्बन्धमा आदेश दिएका थिए, तर अब यसलाई औपचारिक रूपमा कानुनको रूप दिएको छ। कानुन अन्तर्गत महिलाले आफ्नो पुरै शरीर ढाक्नुपर्ने, सार्वजनिक स्थलमा महिला चुपचाप बस्नुपर्ने, सार्वजनिक स्थान र घरमा ठूलो स्वरमा गाउन र पढ्न निषेध, अरू पुरुषबाट शरीर र अनुहार लुकाउनु पर्ने। नयाँ कानुनमा महिला बाहेक पुरुषमाथि पनि विभिन्न प्रतिबन्ध लगाइएको छ। पुरुषलाई महिलाको शरीर र अनुहार हेर्न निषेध गरिएको छ। महिलालाई पनि त्यसै गर्न उर्दी जारी गरिएको छ। पुरुषले सरिया अन्तर्गत कपाल राख्नुपर्ने र टाई लगाउन प्रतिबन्ध लगाइएको छ। यसलाई ध्यानमा राख्दै तालिबानले धेरै ठाउँमा पुरुषको दाह्री काट्न र कपाल काट्न प्रतिबन्ध लगाएको छ। तालिबानले यो सरिया अन्तर्गत रहेको दावी गरेको छ। भारतको गुजरात राज्यमा भारी मनसुनी वर्षाले निम्त्याएको बाढीका कारण विगत 3 दिनमा कम्तीमा 28 जनाको मृत्यु भएको छ। मौसम विभागले पश्चिमी तटीय राज्यमा बिहिबार थप भारी वर्षा हुने चेतावनी समेत दिएको छ। भारी वर्षाका कारण नदीको बहावहरू बढेका छन् भने नदी नजिक बसोबास रहेका 30,000 भन्दा बढी मानिसहरू घर छोडेर सुरक्षित स्थानमा स्थानान्तर भएका छन्। गुजरात सरकारले बुधबार 13 जनाको बाढीमा डुबेर मृत्यु भएको तथा बाँकीको घर वा रुखहरूले पुरिएर मृत्यु भएको जनाएको छ। इन्डियन एक्सप्रेसले राज्यभरि समाचार तयार पार्दासम्म बाढीका कारण 35 जनाको मृत्यु भएको उल्लेख गरेको छ। स्रोतका अनुसार विपदबाट करिब 1856 जनालाई उद्धार गरिएको तथा राहत कार्यका लागि सेनाका अधिकारीहरू तैनाथ गरिएको बताइएको छ। विपदका कारण ऊर्जा तथा विद्युत सेवा प्रभावित हुँदा करिब 1000 गाउँहरू विद्युतविहीन भएको जनाइएको छ। विज्ञहरूले जलवायु परिवर्तनले मौसमको ढाँचा परिवर्तन गर्दा चरम मौसमी दुर्घटनाको समस्या बढाइरहेको जनाएका छन्। बिहारको राजधानी पटनाको पुनपुन नगर पञ्चायत क्षेत्रको श्रीपालपुरमा घरको पर्खाल भत्किँदा 50 जना महिला र बालबालिका घाइते भएको बताइएको छ। घटना अगस्त 28 गते दिउँसो भएको बुझिएको छ। श्रीपालपुर गाउँमा निजर कुमार नाम गरेको व्यक्तिको घरमा पूजा आयोजना गरिएको थियो। त्यसमा 100 देखि 125 जनाको उपस्थिति रहेको थियो। यो घटनाका सम्बन्धमा मसौढीका एसडीएम अमित पटेलले बीबीसी हिन्दीलाई भनेका छन्, दिउँसो 1 देखि 31 बजेतिर हल्का वर्षाले घरको पर्खाल भत्किँदा 50 महिला र बालबालिका पुरिएको उनले बताए। घटनापछि स्थानीय प्रहरी र गाउँलेको सहयोगमा भग्नावशेष हटाएर घाइतेलाई पुनपुन प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो। घाइतेमध्ये 21 जनालाई थप उपचारको लागि पटना मेडिकल कलेज अस्पतालमा रेफर गरिएको थियो। हाल 12 जनाको उपचार भइरहेको बताइएको छ। कुनै सूचना नदिई घरमा यति ठूलो कार्यक्रमको आयोजना गरिएको थियो, जसमा ठूलो सङ्ख्यामा मानिसहरू भेला भएका थिए। पटनाका एसएसपी राजीव मिश्रले यो विषयमा अनुसन्धान गर्न आदेश दिएका छन्। दुर्घटनाको पूर्ण विवरण सङ्कलन गर्न स्थानीय प्रहरी चौकीलाई निर्देशन दिएको र अनुसन्धान प्रतिवेदन आएपछि थप कारबाही हुने उनले बताएका छन्। यस मामिलामा घरधनी निरज कुमार विरुद्ध एफआरआई दर्ता गरिएको छ। दक्षिण चीन सागरमा चीन र फिलिपिन्स फेरि आमने सामने भएका छन्। दक्षिण चीन सागरमा रहेका विभिन्न टापुहरूमा दुवै देशले आफ्नो दाबी गर्दै आएका छन्। यसका कारण पछिल्ला केही वर्षमा चीन र फिलिपिन्स बीच धेरै द्वन्द्वहरू भइसकेका छन्। तर गत हप्ता सबिना सोल नजिक चीन र फिलिपिन्सका जहाजहरू आपसमा ठोकिएपछि अवस्था बिग्रिएको छ।
यसबारेमा फिलिपिन्स र चीनले एक अर्काको जहाजमा प्रहार गरेको आरोप लगाएका छन्। यो टापुलाई चीनले जियाबिन जियो र फिलिपिन्सले एक्सुडा सोल भनेर दावी गरेको छ। यो फिलिपिन्सको पश्चिमी तटबाट करिब 75 समुद्री माइल लगभग 138 किलोमिटर र चीनबाट करिब 630 समुद्री माइल अर्थात् करिब 1166 किलोमिटर दूरीमा अवस्थित रहेको छ। अगस्त 19मा सबिना सोल नजिक चीन र फिलिपिन्सका जहाजहरू आपसमा ठोकिएका थिए। यो क्षेत्र तेल र ग्यासको लागि परिचित रहेको छ। दुवै देशले धेरै वर्षदेखि सोलको दावी गर्दै आएका छन्। चीनको तटरक्षकले फिलिपिन्सको जहाज जानाजानी ठोकिएको बताएको छ। अर्कोतर्फ फिलिपिन्सले चिनिया जहाजहरूले आक्रमण युद्ध अभ्यास गरेको बताएको छ। दुई देशबीच आइतबार फेरि झडप भएको छ। यो विषयमा फिलिपिन्स र चीनले एकअर्कालाई आरोप पनि लगाएका छन्। युरोपेली सङ्घ, जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र बेलायतले यस सम्पूर्ण मामिलामा चीनको आलोचना गरेका छन्। फिलिपिन्सले 40 चिनिया जहाजहरूले टेरेसा म्याग्बुआना जहाजलाई खाद्यान्न आपूर्ति गर्नबाट आफ्ना दुईवटा जहाजहरूलाई रोकेको आरोप लगाएको छ। फिलिपिन्सले अप्रिलमा सबिनामा लामो समयसम्म उपस्थिति कायम राख्न टेरेसा म्याग्बुआना फ्रिगेट पठाएको बताएको थियो। उसले यसलाई तेल र ग्यासका लागि निकै महत्त्वपूर्ण मान्छ। उही समयमा चीनले टेरेसा म्याग्बुआना फिलिपिन्सले सबिनालाई कब्जा गर्न चाहन्छ भन्ने प्रमाण भएको बताएको छ। चीनको राज्य समाचार एजेन्सी सिन्हाले भर्खरै दोस्रो विश्वयुद्ध युगको जीर्ण जहाजलाई दोस्रो थोमस सोलमा पार्क गरिएको देखाएको छ। धेरै सैनिकहरू अझै पनि यहाँ तैनाथ रहेका छन् र त्यहाँ रासनको आवश्यकता छ, तर चीनले फिलिपिन्सलाई त्यसो गर्न अनुमति दिइरहेको छैन। पछिल्ला महिनाहरूमा चीन र फिलिपिन्सबीच धेरै द्वन्द्वहरू भएका छन्। यो किनभने दुवैको दोस्रो थोमस सोल र स्कारबोरी सोलमा आफ्नै दाबीहरू रहेका छन्। फिलिपिन्सले चीनले पानी, तोप र लेजर प्रयोग गरेको आरोप लगाएको छ। यसबाहेक तिनीहरू आफ्नो जहाजमा चढ्छन् र हाम्रा सामानहरू जफत गर्दैछन्। यस्तो अवस्थामा झडप पनि भइसकेका छन्। फिलिपिन्सले हालै चिनिया तटरक्षकसँग चक्कु र तरबार लिएर आफ्ना सैन्य जहाजमा चढे र हाम्रा सैनिकहरूलाई धम्की दिएको आरोप लगाएको छ। फिलिपिन्सका रक्षा प्रमुखले मङ्गलबार अन्तर्राष्ट्रिय समुदायलाई चीनको विरुद्धमा उभिन आह्वान गर्दै आफूहरू अझ शक्तिशाली प्रतिद्वन्द्वीसँग लडिरहेको भनेको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले नेपाललाई हिन्दू राष्ट्र बनाउन माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले संविधानले उन्नति र पहिचान नदिएकाले संशोधन गरी हिन्दू राष्ट्र बनाउन माग गरेका हुन्। हाम्रो सामु प्रश्न खडा भएको छ। हामीले सोचेका थियौँ हाम्रो संविधान संविधान सभा मार्फत आफै लेख्यौँ, उनले भने। सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने, तर यो संविधानले उन्नति नै दिइराखेको छैन, न त पहिचान। त्यसैले संविधान संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्रको पहिचान दिउँ। उनले धर्मनिरपेक्ष राष्ट्र बनाउँदा विश्व स्वास्थ्य सङ्गठनको उम्मेदवारी दिँदा पनि हारिएको बताएका छन्। युवा विदेशमा जानु परेको, गाउँ रित्तिन थालेको उनको भनाइरहेको छ। बेलायतले नेपाललाई करिब 3.75 अर्ब रुपैयाँ अनुदान सहयोग गरेको छ। नेपाल र बेलायत सरकारबीच अनुदान सहायता सम्बन्धी दुई छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर भएको छ। बेलायतले नेपाललाई 77.3 मिलियन बेलायती पाउन्ड अनुदान सहायता उपलब्ध गराउने भएको हो। 77.3 मिलियन बेलायती पाउन्डको करिब 13 अर्ब 71 करोड रुपैयाँ हुन्छ। नेपालमा उत्थानशीलता, अनुकूलता तथा समावेशिता कार्यक्रमको लागि 38.5 मिलियन बेलायती पाउन्ड अनुदान सहायता रकम रहेको छ। यसको कार्यान्वयन अवधि 6 वर्ष रहेको छ। कार्यक्रम गृह मन्त्रालय र वन तथा वातावरण मन्त्रालय अन्तर्गत विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तनलाई सुदृढ गर्न लागू हुनेछ। कार्यक्रम कर्णाली, लुम्बिनी र मधेस प्रदेशमा सञ्चालन हुने अर्थ मन्त्रालयले जनाएको छ। त्यसैगरी दोस्रो समझदारी पत्र अनुसार प्रणाली सुदृढीकरण मार्फत लैङ्गिक तथा मानव विकासका परिणामहरू सुधार कार्यक्रमका लागि 38.8 मिलियन बेलायती पाउन्ड अनुदान सहायता रकम रहेको छ। कार्यान्वयन अवधि 7 वर्ष रहेको यो कार्यक्रमले विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सेवा प्रवाहको गुणस्तर अभिवृद्धि तथा त्यस्तो सेवामा पहुँच विस्तारमा जोड दिनेछ। प्रदेश तथा स्थानीय तहको क्षमता विकास गर्ने लगायतको उद्देश्य रहेको यो कार्यक्रम लुम्बिनी र मधेस प्रदेशमा कार्यान्वयन हुने जनाइएको छ। समझदारी पत्रमा नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट काठमाडौँमा रहेका बेलायती राजदूतका विकास निर्देशक एवं उपराजदूत पिपा बर्डले बुधबार हस्ताक्षर गरेका थिए। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।